Welcome back to Paschimi Blues YouTube channel. आज हामी कागेश्वरी महादेव मन्दिर अवलोकन गर्नेछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। यो मन्दिर मूलपानीबाट जम्मा 10 किलोमिटरको दूरीमा पर्दछ भने हामी बाइक राइडिङबाट जम्मा 25 मिनटमा पुग्न सक्छौँ। अब हामी हाम्रो यात्रा मूलपानीबाट सुरु गर्दैछौँ। यो देखिएको रोयल प्यालेस पार्टी प्यालेस हो। अब यहाँबाट हामी सिधै अगाडि जान्छौँ। यो बाटो थली अनि त्यस पछाडि ब्रह्मखेल हुँदै हामी अगाडि बढ्नेछौँ। र यो मन्दिर चाहिँ कागेश्वरी महादेव मन्दिर चाहिँ गोकर्णेश्वर नगरपालिकाको जङ्गलको मुनि पर्दछ। यो थलीको उकालो हामी जाँदैछौँ। हरियाली छ, मौसम मनसुनमा हिँड्नुको मजै अर्को हुन्छ। मौसम सफा, हरियो, आकाश खुल्ला, कहिलेकाहीँ भ्यार्र पानी परेर मजा पनि आउँछ रुज्नलाई। मजा आइरहेछ है। अहिले हामी कागेश्वरी मनोहरा नगरपालिका थलीमा आइपुगेका छौँ। यो देखिएको बिल्डिङ कागेश्वरी मनोहरा नगरपालिकाको बिल्डिङ हो र यो चौर चाहिँ स्कुलको चौर हो। यो थली बजार पनि अहिले निकै नै ठुलो छ। यो बजार एरिया कस्तो राम्रो देखिएको छ ल हेर्नुहोस्। दायाँ बायाँ दुवैतिर सटरहरू, घरहरू, ठुल्ठुला अग्ला बिल्डिङहरू। अहिले हामी ब्रह्मखेल आइपुगेका छौँ र अब यहाँबाट हामी लेफ्ट टर्न लिनेछौँ। सिधै गयो भने साँखु पुगिन्छ भने हामी लेफ्ट टर्न लिएर यो ब्रह्मखेलबाट लेफ्ट टर्न लिएर अगाडि बढ्नेछौँ। यो भीमटार हुँदै हामी चाहिँ कागेश्वरी महादेव मन्दिर पुग्नेछौँ। बाटो राम्रो छ, पिच छ, ढलान छ, दायाँ बायाँ हरियाली छन्। बाटो सफा छ, सुन्दर छ। मन्दिर देखिएको छ यहाँ नजिकै। मौसम चाहिँ आज खुलेको छ, सफा छ। पर देखिएको भ्यू कस्तो राम्रो छ। यो बाटो आउँदाखेरि तपाईको साधन बाइक केमा आउनुहुन्छ कन्डिसनमा राख्नु होला, किनभने ठाडै उकालो छ। साधन बिग्रियो भने उकालोमा बनाउने ठाउँ पनि छैन। हुन त ओह्रालोमा सुइँ आउन सकिन्छ, तैपनि जाँदाखेरि जहाँ जान लागेको त्यहाँ पुग्न पाइएन भने के मजा भयो र, होइन? ल हेर्नुहोस्, बाटो चाहिँ यहाँ बगाउने भएको भएर होला ढलान गरेको छ, ठाउँ ठाउँमा पिच छ। यो अगाडि हेर्नुहोस्, यहाँ टडेलो छ, टडेलो खेती गरेका छन्। यो टडेलो खेतीबाट पनि प्रशस्तै फाइदा हुने रहेछ, खर्च कटाएर आम्दानी राम्रै हुने रहेछ। मकै, हरिया मकै झुलेका छन्। जे होस्, मनसुन भए पनि मौसम सफा छ आज, आकाश खुलेको छ। पर देखिएको भ्यू, काठमाडौँको भ्यू, हरियाली बाँसहरू, मकैहरू पनि रोपिएका छन्, बाँसहरू छन्, हरियाली रुखहरू छन्। जे होस्, राम्रो छ, बाटो घुमाउरो छ, ठाडो उकालो छ, तर ढलान छ, राम्रो छ बाटो। सानसाना टहरा घरहरू पनि छन्, खेतीपाती गर्नलाई बस्ने ठाउँ बनाएको हुनुपर्छ यो। ल हेर्नुहोस्, बाटो चाहिँ साह्रै नै राम्रो छ। हेलो हेलो हेलो, भाइले हामीलाई हेलो भन्यो, हामी प्रति देखाएको सदाशयता हो यो। हामी निकै माथि हाइटमा आइपुगेका छौँ। अगाडि देखिएको गेट कागेश्वरी मन्दिरको प्रवेशद्वार हामी आइपुगेका छौँ। यो प्रवेशद्वारमा मनोहरा टेम्पल लेखिएको छ। ल हेर्नुहोस्, मनोहरा टेम्पल। तर टेम्पल चाहिँ अलिकति बत्ती नबलेको हो, त्यस्तो देखिन्छ। सम्बन्धित निकायको ध्यान जाओस्। अहिले हामी फाइनल्ली कागेश्वरी धाम भनेर लेखिएको बोर्डमा आइपुगेको छौँ। यहाँबाट भ्यू हेर्नुहोस् काठमाडौँको। साथीहरू ट्याक्सीमा आउनुभएको छ, कोही बाइकमा आउनुभएको छ। अब हामी फाइनल्ली यहीँ बाइक पार्किङ गर्नेछौँ। ल हेर्नुहोस् काठमाडौँको भ्यू। यहाँबाट चाहिँ काठमाडौँ पुरै देखिन्छ, धरहरा पनि देखिन्छ अनि सन सिटी अपार्टमेन्ट पनि देखिन्छ। आकाश खुल्ला छ, त्यसले गर्दाखेरि काठमाडौँको भ्यू पुरै देखिन्छ। अब हामी बाइक पार्किङ यहीँ गर्नेछौँ र यो प्रवेशद्वारबाट अगाडि बढ्नेछौँ। करिब 5 मिनट जति लाग्छ यहाँबाट। ल हेर्नुहोस्, अब म सँगसँगै हामी सँगसँगै अगाडि बढ्नेछौँ। यो पहिला 2 वर्ष अगाडि हामी आउँदा यहाँ रेलिङ थिएन, अहिले रेलिङ बनाइएको छ। र हेलो सरसफाइ, यहाँ बाजे सरसफाइमा बस्नु भएको रहेछ। यो नगरपालिकाले राखेको हुनुपर्छ र बाजेले यो उमेरमा पनि काम पाउनु भएको छ, राम्रै हो। आफूले सकेको बेलामा काम गरेको राम्रै हो। ल हेर्नुहोस्, हरियाली छ जताततै, धुपी र सल्लाहको रुखहरू छन् र अरू सबै हरियाली रुख मध्येमा चिनिने तिनै हुन्, अरू त चिनिँदैन। बाटो चाहिँ पुरै ढुङ्गा ओछ्याएर कस्तो राम्रो छ, जुन चाहिँ बर्खामा चिप्लिने चान्स हुँदैन। यहाँ अरू साथीहरू पनि अगाडि हिँड्दै हुनुहुन्छ। यहाँ दुईजना साथीहरू यहाँ पानी खान लाग्नु भएको जस्तो छ। यहाँ धारो पनि छ, पानी एकदम मिठो छ, कञ्चन छ। यो रेलिङको मुनि ओछ्याइएको यो इँटा कस्तो राम्रो छ, यो चाइनिज इँटा हो। फाइनल्ली हामी कागेश्वरी टेम्पल, कागेश्वरी महादेव मन्दिर पुगिसकेका छौँ। यो अगाडि देखिएको चौरी चौर के भन्ने अब यसलाई तपाईँहरू नै कमेन्ट गर्नुहोला। अहिले यहाँ रिफर्म भइरहेको छ, कन्स्ट्रक्सन भइरहेको छ, पुनर्निर्माण भइरहेको छ। आहा, कति राम्रो, ल हेर्नुहोस् त। ऊ यहाँ माथिबाट भर्याङ बायाँपट्टि देखिन्छ र यहाँ विश्राम स्थल पनि छ। यो विश्राम स्थल अर्को पनि बनाउँदैछन् र यहाँ दायाँपट्टि धारो पनि छ। मर्मत कार्य भइरहेको कारणले यहाँ पानी देख्न पाइँदैन। यो धारो निर्माण कार्य भएको कारणले यहाँ पानी आज देख्न पाइएन। स्नान गर्ने ठाउँ हो यो। ल हेर्नुहोस्, क्या दामी छ भ्यू। ल हेर्नुहोस्, कागेश्वरी काग है, यसलाई चाहिँ महादेव शिव मन्दिरको रूपमा यो प्रचलित रहिआएको छ। यो मूर्ति चाहिँ 225 किलो तौलको रहेको भन्ने हामीले इतिहास पाएका छौँ। यो कागको मूर्तिको पछाडि झरना झललल झरेको छ।
यो झरनाले यसको सौन्दर्यता असाध्यै दर्शाएको छ र माथि मन्दिर छ शिवको। यो मन्दिर एकदमै राम्रो देखिएको छ। ल हेर्नुहोस्, शिवको त्रिशूल निकै ठुलो छ। अब हामी यो मन्दिर अवलोकन गरिसकेर माथि जानेछौँ। माथि एउटा पार्क छ। यो बाटो फेरि हामी बाइक ड्राइभिङ गरेर अलिकति हाइटमा जानेछौँ र बाटो फेरि पनि अगाडि बढ्दै हामी जानेछौँ। भ्यू चाहिँ राम्रो छ है, एकदमै दामी छ। तपाईँहरू 15-20 मिनटको राइडिङमा आइपुग्नुहुन्छ। यो बाटो चाहिँ धापद्याम पनि जान्छ र यो बाटो हामी सिधै गयौँ भने सुन्दरीजल पनि पुग्ने रहेछौँ। अब हामी पुग्न आँट्यौँ। अब यहाँ अगाडि कन्स्ट्रक्सन भइरहेको हामीले देख्न पाउँछौँ। ल हेर्नुहोस्, ढुङ्गा फुटाइराख्नु भएको छ। अब हामी यहीँ बाइक पार्किङ गरेर यो भर्याङबाट उक्लेर माथि जानेछौँ। माथि पार्कमा एउटा ठुलो कागको प्रतिमा बनाइएको छ, कागको मूर्ति स्कल्पप्रिट बनाइएको छ। त्यो पार्कमा हामी जाँदैछौँ। क्रो पार्क पनि भन्दछन्, काग पार्क पनि भन्ने चलन रहिआएको छ। यो चाहिँ हाल कन्स्ट्रक्सनमा छ। हिँड्दा हिँड्दा स्यास्या नै भयो है। ल हेर्नुहोस्, माथि देखिएको गोलघर बस्ने कस्तो दामी छ। वरिपरिको भ्यू हेर्नुहोस्, सल्लाका रुखहरू, धुपीका रुखहरू हामीले देख्न पाउँछौँ। बाटो ढुङ्गा बिछ्याइएको छ, दुबो पनि ल्याएर राखिएको छ रोप्नलाई। अहिले यहाँ वरिपरि कन्स्ट्रक्सन भइरहेको छ। यो गोलघर, यहाँ साथीहरू यहाँको कामदार हुनुहुन्छ अथवा पिकनिक मनाउन आउनुभएको त थाहा भएन। त्यहाँ ल हेर्नुहोस्, एउटा भाइ पनि यता आउँदैछ। अहिले हामी त्यहाँ ल हेर्नुहोस्, यहाँ खाना खाइरहेका छन् सबैजना मिलेर। रातो चन्द्र र सूर्य अङ्कित जङ्गी निशान हाम्रो, हाम्रो नेपालको झन्डा, जय नेपाल। ल हेर्नुहोस्, कागको ठुलो मूर्ति, स्कल्पप्रिट प्रतिमा, के भन्ने अब तपाईँहरू आफै कमेन्ट गर्नुहोला। एकदमै दामी छ। र तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यो भिडियो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोलाई धन्यवाद। फेरि पनि नयाँ नयाँ भिडियोहरू देखाउने नै छौँ। Okay, bye bye.